ढोका खोलेकोमा चाहिँ यसरी बग्दैछ है कोशीको पानी। दर्शकबिन हेर्न सक्नुहुन्छ, आम्मामामा पानी उम्लेको जस्तै हेर्न सक्नुहुन्छ दर्शकबिन, यसरी पानी उम्लेको जस्तै होइन, धमिलो न धमिलो भएर जाँदै। नमस्ते सम्पूर्णमा सबैलाई दैनिक खबर नेपाल टिभीदेखि स्वागत छ। दर्शकबिन आज चाहिँ म यो अचानक प्लान बनाएर कोशी ब्यारेजमा आएको छु होइन। अहिले चाहिँ म ठ्याक्क कोशी ब्यारेजको 12 नम्बर गेटमा उभिएको छु। 12 नम्बर गेट चाहिँ खुलेको छ क्या दर्शकबिन, हेर्न सक्नुहुन्छ यसरी पानी आइरहेको छ 12को। यो चाहिँ कोशी नम्बर 12 यहाँ देखाउँछु है गाइस। ल म यतापट्टि आएको छु, मेरो पारीपट्टि, यतापट्टि हाम्रो पूर्व जाने धरान जाने बाटो वे, यता पश्चिम काठमाडौँ जाने वे। ल दर्शकबिन हेर्न सक्नुहुन्छ यो चाहिँ गेट नम्बर 12 खोलेको रहेछ। 12, 11, 10 तिनवटा गेट खोलेको छ। यो गेट खोल्दा चाहिँ यस्तो देखिन्छ है दर्शकबिन, हेर्न सक्नुहुन्छ। यो कोशीको पानी यसरी जाँदैछ, आम्मामा यहाँ यसरी पार्छ है, यसरी कस्तो स्पिडले जाँदैछ। यो गेट खोलेकोमा चाहिँ यस्तो देखिँदो रहेछ दर्शकबिन, हेर्न सक्नुहुन्छ। ल दर्शकबिन हेर्न सक्नुहुनुहुन्छ यो ढोका खोलेकोमा चाहिँ पानी यसरी बगेर जाँदैछ उतापट्टि होइन, यस्तो देखिँदो रहेछ खोलेको। यो तिनवटा ढोका खोलेको छ, यो 11 आम्मामामामामामा, यता पूर्व यता पश्चिम। ल म यतापट्टि जान्छु है। गेट खोलेको पानी चाहिँ यसरी जाँदैछ दर्शकबिन, हेर्न सक्नुहुन्छ। यो पर कहाँ जाँदैछ जाँदैछ कहाँ पुग्छ थाहा छैन। यहाँ अब केही चल्दैन र यो ट्राभल पनि हुँदैन, यो कहाँसम्म पुग्छ। यहाँदेखि उता चाहिँ सबै इन्डिया हो दर्शकबिन होइन, यहाँदेखि उता चाहिँ युपी पर्छ। म चाहिँ अब इन्डियामा बसेको भएर पनि मलाई चाहिँ अलिकति थाहा छ, त्यो बोर्डर चाहिँ सबै युपी उत्तर प्रदेश पर्छ, उत्तर प्रदेशमा पर्ने सबै आउँछ। यो ढोका खोलेकोमा चाहिँ यसरी बग्दैछ है कोशीको पानी दर्शकबिन, हेर्न सक्नुहुन्छ। आम्मामामा पानी उम्लेको जस्तै हेर्न सक्नुहुन्छ दर्शकबिन, यसरी पानी उम्लेको जस्तै होइन, धमिलो न धमिलो भएर जाँदैछ। यो चाहिँ अब रेनी सिजन, अहिले वर्षाको मौसम हो, जसले गर्दा चाहिँ पानी परिरहेको छ दिनकै दिनकै परेपछि चाहिँ पानी यहाँ यति धेरै भइरहेछ अहिले होइन। पानी नपर्दा चाहिँ अलिकति कमै हुन्छ कोशीको पानी पनि। अनि यो ढोका खोलेकोमा चाहिँ यस्तो हुन्छ है गाइस, ए दर्शकबिन यसरी हुन्छ ढोका खोलेकोमा। ऊ पर त झन् धेरै रहेछ। ल दर्शकबिन हेर्न सक्नुहुन्छ यसरी बहाव भएर जाँदैछ है। ओहो हो, ल यस्तो छ है दर्शकबिन हेर्नु, यो चाहिँ तिनवटा ढोका खोलेकोमा चाहिँ यसरी जाँदैछ। यो एउटा, यहाँ दुईटा, ऊ पर तिनवटा, यसरी पानी ढोका खोलेकोमा चाहिँ जबरजस्त। अहिले पानी बोइल गरेको जस्तै उम्लेको जस्तै भइरहेछ होइन दर्शकबिन, यहाँ हेर्न सक्नुहुन्छ कस्तो रमाइलो गरी ढोका खोलेको, कोशीको तिनवटा ढोका खोलेकोमा चाहिँ यसरी पानी यसरी उम्लेको जस्तै देखिरहेछ दर्शकबिन, हेर्न सक्नुहुन्छ। आम्मामा यहाँ त लडाइँ गर्दैछ जस्तै क्या, पानी पानीमा लडाइँ हुँदैछ जस्तै। ओहो आमामामामा, ओ my God. ल है दर्शकबिन यस्तो छ है कोशी अहिलेको अवस्था। यो वर्षाको सिजन भएर पनि हो, पानी पर्दाखेरि चाहिँ एकदम धेरै पानी आउनेको कारणले गर्दाखेरि पानी एकदम धेरै छ अहिले। पछि रेनी सिजन हुँदा जाडोको बेला चाहिँ यो अलिकति पानी त हुन्छ कोशीमा होइन, तर नर्मल हुन्छ मजाले। अनि त्यति बेला चाहिँ धेरै फिसहरू फिसिङको लागि आउँछन् यहीँको बासिन्दाहरू। माथि पानीको छिटोहरू पनि आउँदैछ क्या त्यहाँनिर, यसरी उम्लेको जस्तै। कस्तो राम्रो दृश्य देखिरहेछ दर्शकबिन, भर्खर पानी उमालेको जस्तै उम्लेर भुलु भुलु उम्लेको जस्तै। पर चाहिँ शान्त छ क्या दर्शकबिन, जहाँनिर ढोका खोलेको छैन त्यहाँनिर चाहिँ शान्ति छ है। दर्शकबिन हेर्न सक्नुहुन्छ मेरो पछाडि पुरा सिपमा हिँडेको जस्तै देखिँदैछ, त्यस्तो गजब। म चाहिँ ठिक्क यहाँ साइडमा उभिएको छु दर्शकबिन, हेर्न सक्नुहुन्छ ढोका खोलेकै निर आएको छु होइन, यस्तो मजाले। ओहो, पर त कहाँ हो कहाँ हो, इन्डिया पुग्छ, देखिँदैन पनि। यतापट्टिको ढोका खुलिएको छ होइन, यतापट्टि ढोका खुलिएकोबाट बग्दै आएको छ, यता पनि ढोका खुलिएकोबाट बग्दै आउँदैछ है दर्शकबिन, हेर्न सक्नुहुन्छ। यहाँ रमाइलो घुम्नु आउनेहरूको पनि भिड नै हुन्छ दर्शकबिन। आज चाहिँ अहिले हामी चाहिँ बिहान आएको छौँ होइन, बिहान भएर त्यति धेरै आउनु भएको छैन, आउने गर्छ। यता पर चाहिँ पश्चिम काठमाडौँ जाने बाटो हो दर्शकबिन, यता चाहिँ हाम्रो पूर्व जाने बाटो, हामी चाहिँ पूर्वदेखि आएको होइन। यहाँ पानी यसरी यस्तो गजब बग्दैछ, तल उम्लेको पानी, उम्लेको भन्नाले बबल्सहरू भएको चाहिँ यति धेरै होइन, यहाँको गेट खोलेको भएर त्यहाँको पानी उछिटिएर माथि पनि आइपुग्दैछ क्या। मलाई त यहाँ सिपमा ट्राभल गरेको जस्तै फिल भइरहेछ दर्शकबिन। ल रमाइलो छ है। उता ढोका नखोलेको ठाउँमा चाहिँ कस्तो छ भने त्यसरी भएको छैन। ल दर्शकबिन यहाँ हेर्नु सक्नुहुनुहुन्छ, यहाँ चाहिँ त्यस्तो उम्लेको जस्तो देखिएको छैन, ऊ पर चाहिँ उम्लेको जस्तो देखेको रिजन चाहिँ त्यहाँको तिनवटा ढोका खोलिदिएको छ होइन। यो कोशी ब्यारेकको भएर चाहिँ त्यहाँ चाहिँ पुरा लथर पथर भएर निस्किँदैछ, यहाँदेखि उता चाहिँ ढोका खोलेको छैन, त्यही भएर यो नर्मल बग्दैछ कोशीको पानी। यसरी यहाँ छ नखोलेको ढोकाहरू यसरी बन्द छ यसरी, अनि यहाँनिर नर्मल छ के, यी देख्न सक्नुहुन्छ यसरी यसरी छ। यता साइड आयो होइन, पर देख्न सक्नुहुन्छ यो बिचबाट यहाँबाट नर्मल पानी बगेर आउँदैछ होइन। यो ढोका चाहिँ यहाँ बन्द छ, ढोका बन्द छ, ढोका बन्दमा चाहिँ यी अलिअलि मात्र छिर्दैछ यसरी यसरी। यो ढोका बन्दको यसरी दर्शकबिन अघि देखाइसकेँ मैले ढोका खोलेको ठाउँको पनि, यो चाहिँ ढोका बन्द हुँदा चाहिँ यस्तो हुन्छ है दर्शकबिन। ढोका खोलेको ठाउँबाट उतापट्टि जाँदैछ, यता हाम्रो पूर्व जाने बाटो, यता हाम्रो पश्चिम जाने बाटो, यो कोशी ब्यारेक दर्शकबिन देख्दै हुनुहुन्छ। एउटा ठुलो बस आउँदो रहेछ, फेरि यता क्रस गरेँ। अब हामी अलिक परसम्म जान्छौँ दर्शकबिन। यो चाहिँ ढोका नखोलेको ठाउँको चाहिँ यस्तो छ, यस्तो अवस्था छ। ढोका नखोलेको ठाउँको चाहिँ यस्तो छ नर्मल, पर चाहिँ ढोका। ल दर्शकबिन यहाँ हेर्न सक्नुहुन्छ, म अहिले यो कोशी ब्यारेकको यता लेफ्ट साइड आइसकेको छु। यहाँनिर चाहिँ यस्तो छ, यहाँ मान्छेहरू आएर फोटो खिच्ने होइन, यहाँ कोशीको पानी छेउबाटै यहाँ लिनु पनि सक्ने खाले यहाँ यस्तरी बगेर आउँदैछ। यहाँ चाहिँ शान्तिले यो यतापट्टि हो, यो चाहिँ यता नेपाल साइडको कोशीको पानी आउँदैछ। अघि ढोका खोलेको उता चाहिँ सबै इन्डिया जाने हो दर्शकबिन। अनि यो चाहिँ यता नेपालतिरको यस्तरी आएको छ हाम्रो कोशी ब्यारेक। यो कोशी ब्यारेकमा चाहिँ ढोका 55वटा छ होइन, 55वटा ढोकामा चाहिँ आज 6वटा खोलेको रहेछ। परदेखि पर तिनवटा अघि मैले देखाएँ खुलेको र नखोलेको दर्शकबिन, यतापट्टि तिनवटा खोलेको रहेछ, 6वटा ढोका चाहिँ खोलेको छ यो रेनी सिजनमा। अरू सिजनमा चाहिँ अलिक कमै खोल्छ, खोले पनि त्यति धेरै स्पिड हुँदैन पानीको होइन। अहिले चाहिँ अब रेनी सिजनले गर्दाखेरि एकदम हेभी पानी भएकोले गर्दाखेरि यहाँ घुम्नु आउने पर्यटकहरूको पनि घुइँचो नै हुन्छ। यो कोशी चाहिँ अब एकमात्र यहाँ पूर्वतिरको घुम्ने ठाउँ पनि हो यो दर्शकबिन, हेर्न सक्नुहुन्छ। यो यस्तरी बहाव भएर आउँदैछ, यस्तरी रमाइलो गरेर यसरी आउँदैछ है दर्शकबिन। यहाँ अब यहाँ फोटो सोटो खिच्नुको लागि चाहिँ ठ्याक्कै यस्तो राम्रो बनाइदिनु भएको रहेछ क्या, मजाले। यहाँ चाहिँ नो साउन्ड, साइलेन्टली जाँदैछ है, उता चाहिँ साउन्ड।
होइन, यो 250।
ल दर्शकबिन म यो सिँढीको अलिकति तलसम्म जान्छु। यहाँ चाहिँ पानी बग्दैछ होइन, यसरी आएको छ। यहाँ चाहिँ फिट लेखेर रहेछ 255, 254, 253, 252, 251, 250सम्म चाहिँ यो पानी रहेछ। यति गहिरो भनेपछि यो निकै गहिरै होला। यहाँ मलाई त्यति जानकारी थाहा भएन। यसरी जाँदैछ। यो गेट चाहिँ यहाँ जानकारी त्यति भएन भन्दा नि यो गेट खोल्नु भनेको यो गेट खोल्नु नखोल्नु चाबी चाहिँ हाम्रो नेपालमा छैन अरे। नेपालकोमा यो इन्डियाकै मान्छे त्यहाँ ड्युटी बस्नुहुँदो रहेछ जसले, अनि उनीहरूले नै इन्डियाले आदेश दिएपछि चाहिँ यति ढोका खोल्ने भन्ने हुँदो रहेछ यहाँ। त्यो चाहिँ मैले यहाँ थोरै एउटा दाईसँग जानकारी पाएको, अब त्यो चाहिँ धेरै जानकारी भएन होइन। यसरी आउँदो रहेछ है दर्शकवृन्द यहाँ। अब यहाँसम्म आएपछि अलिकति पानी पनि छुइदिउँ न कोसीको। ल जय हो कोसी। अलिक ढोकाहरू खोलेन भने चाहिँ यता आउने पोसिबिलिटी छ। यो सिँढीमा ढोका खोलेपछि चाहिँ उता गइहाल्छ। यसरी छ। कोसी आएपछि माछा त खानै पर्यो। माछाको नाम पनि के के अरे, टेङ्डा माछा अरे। ल माछा खाइयो, यो खाइयो गाई। ल दर्शकबिन हामी चाहिँ यतातिर कोशी ब्यारेजको अलिकति यतापट्टि स्थानीय निवासीहरूले भनेको यहाँ एउटा गोलो घर छ अरे। हेरौँ जहाजको जस्तै बहुभाषिक घर जस्तै छ। ल यहाँ हामी जाँदैछौँ, हेरौँ के छ अलिक यतापट्टि। कोसी खोला, यो कोशी खोला चाहिँ नेपालको इन्डियामा उता इन्डिया जाने। ल दर्शकबिन I think गोलो घर भनेको I think यहीँ होला, हेरौँ है अब यहाँ के छ कस्तो छ। तिमीले हेर्न सक्नुहुन्छ हामी ठ्याक्कै यो गोलो घरमा आइपुगेको सकेको छौँ। यो गोलो घर चाहिँ यस्तो रहेछ, तिन ताले। यो first floor, second floor, third floor. अब यहाँ माथि चढेर कस्तो देखिँदो रहेछ भन्ने चाहिँ अब त्यहाँ चढेर थाहा हुन्छ है दर्शकबिन। यता हुँदा चाहिँ यही कोसीकै पानी आउँदैछ होइन, यो यता उताबाट कोसीको। दर्शकबिन हेर्न सक्नुहुन्छ यो कोसी, हामी कोशी ब्यारिकभन्दा अलिकति यतापट्टि आइसकेको छौँ। त्यहाँ चाहिँ यस्तो रहेछ, यस्तो रमाइलो रहेछ होइन। यहाँ ग्याबिङ वाल लगाएको रहेछ, यहाँ पनि यस्तो मजाले होइन। यहाँ ऊ पर चाहिँ बोटिङ गर्दैछन्। यहाँ मजाले बोटिङ गर्दै आउँदै हुनुहुन्छ, माछाहरू पक्रिँदै पनि होला। यहाँ त्यहाँ बोटमा त सानो सानो बच्चा नि बसेको जस्तो छ। रमाइलो छ है आज चाहिँ दर्शकबिन। ल यहाँ कोशी ब्यारेकमा घुम्न आउनुभयो भने चाहिँ यतातिर पनि आउँदा हुन्छ। कोशी ब्यारेकदेखि ठ्याक्क 1-2 मिनट लाग्दो रहेछ यता कोशी ब्यारेकको राइट साइडमा। यस्तो रहेछ रमाइलो गोलो घर, त्यहाँ गोलो घरको यता चाहिँ यसरी ए त्यहाँ पल्लो छेउ र पल्लो छेउ चाहिँ यसरी पार गरेर जानुहुन्छ होला क्या। कस्तो रमाइलो मजाले बाख्राहरू लिएर अब अरू जानेहरू चाहिँ गोलो घर रहेछ। गोलो घरमा म माथि चढ्दैछु है अब। ल है दर्शकबिन म यो घरको माथि चढ्दैछु, कस्तो रहेछ भन्ने चाहिँ यहाँबाट त कस्तो यतापट्टि हुँदा चाहिँ यस्तो रहेछ दर्शकबिन, हेर्नु सक्नुहुन्छ यसरी। यहाँ गोलो घर यस्तो रहेछ। म सेकेन्ड फ्लोरमा आइसकेँ। यहाँ ड्युटी बस्नु यहाँ चाहिँ यस्तो देखिँदो रहेछ। अब चाहिँ दामी आउँदैछ, गाउँ चाहिँ दामी आउँदैछ दर्शकबिन। कोसी यसरी देखिँदैछ, कोसीको पानी उताबाट आएको थालेछ। यहाँ फुल पनि राम्रो फुल। म अब थर्ड फ्लोरमा जाँदैछु है दर्शकबिन, हेर्न सक्नुहुन्छ थर्ड फ्लोर। ओहो यहाँ चाहिँ अलिकति बारेको रहेन रहेछ। ल थर्ड फ्लोर, थर्ड फ्लोरदेखि चाहिँ यसरी देखिँदो रहेछ कोसी। थर्ड फ्लोरदेखि चाहिँ यस्तो देखिँदो रहेछ।
ब्यारेक घुम्नु आउनुभयो भने कोशी ब्यारेकको साइडमा छ। अर्को गोलो घर पनि घुम्यो, हामी चाहिँ अब फर्किने। यहाँ माछा, कोसीको माछा पनि छ, तर यहाँ हामी बिहान आएकोले गर्दाखेरि खासै अहिले माछा छैन, बिहानै मार्केटमा लगिहाल्दो रहेछ। सो अहिले माछा त्यति छैन। ल दर्शकवृन्द हेर्न सक्नुहुन्छ यहाँ कोसीको माछा अहिले बेच्ने पनि धेरै हुनुहुन्न रहेछ। यो बिहानको समय भएपछि यहाँ माछाहरू चाहिँ यस्तो छ। यहाँ हेर्न सक्नुहुनेछ welcome to India. यो चाहिँ इन्डियाको बोर्डर हो। यहाँदेखि यता इन्डिया, यहाँदेखि यता नेपाल। दर्शकवृन्द हेर्न सक्नुहुन्छ। अघि यता कोसी घुमिसकेँ म होइन, कोसी घुमिसकेपछि अब चाहिँ यहाँ फर्किन लागेको, ठ्याक्कै म बोर्डरमा आइपुगेँ। यहाँदेखि यता इन्डिया, यता नेपाल हुन्छ। यहाँ दुईवटा सिमाना छ, यसरी यता नेपाल, यतादेखि इन्डिया, यहाँदेखि भारत इन्डिया लेखेको छ। त्यो सिमानादेखि चाहिँ नेपाल है। दर्शकवृन्द हेर्न सक्नुहुन्छ। ल यो चाहिँ ठ्याक्क बोर्डर, इन्डिया र नेपालको बोर्डर है। दर्शकवृन्द यसरी छ, यसरी यसरी छ दर्शकवृन्द, यसरी छ बोर्डर, यसरी छ है। हामी यहाँ कहाँ आइपुगेको छौँ भने कोशीको यतापट्टि चाहिँ इन्डियाको बोर्डर। यहाँ चाहिँ ठ्याक्क यहाँ चाहिँ India custom, thanks for visiting इन्डियामा आइपुगेको छु। सो दर्शकवृन्द हेर्न सक्नुहुन्छ यहाँ चाहिँ ठ्याक्क यो नेपालको बोर्डर हो। यहाँदेखि यता इन्डिया, यता इन्डिया, दर्शकवृन्द हेर्न सक्नुहुन्छ यता इन्डिया, यता कोशी अघि म पुगेर आइसकेँ। अनि यहाँ इन्डिया, यता इन्डिया, अनि यो गेटदेखि उता चाहिँ नेपाल। सो आजको मेरो कोशी ब्यारेकको टुर थियो, दर्शकवृन्द हेर्न सक्नुहुन्छ। सो आज कोशी टुरको भ्रमण यहीँ सकेको छ। सो दैनिक खबर नेपालदेखि सम्पूर्ण देश विदेशबाट आउनुहुने सम्पूर्णलाई मेरो भिडियो अन्तिमसम्म हेर्नुभएकोमा सबैलाई धन्यवाद। म चाहिँ ठ्याक्कै यहाँ बोर्डरमा उभिएको छु है। दर्शकवृन्द हेर्न सक्नुहुन्छ यो चाहिँ नेपालको बोर्डर, गेट क्रस गरेर नेपाल, यता इन्डिया है। ल धन्यवाद, सेवारो नगे।